दिदी अलिअलि त बिगेछ क्या हो। हेर्नु त, यति व्यापार गर्नु पाएन भने आमालाई अलिकति राहत हुन्छ नि। कति बलियो छ फेरि यो।
हजुरको शुभ नाम?
मेरो नाम शान्ता माझी।
शान्ता माझी।
नमस्कार।
यो कति ज्वालामुखी एक होइन त?
हजुर,
यो तपाईँले कुचो बनाइरहनु भएको छ नि, यो कुचो आफै उत्पादन गर्नुभएको हो कि के हो, खरिद गरेर ल्याउनु भएको?
मैले यो कुचो 59 सालमा उता नदीको तिरतिरबाट सानसानो बेर्ना उखालेर ल्याएर सारेको आफ्नो खोरियामा।
आफ्नै बारीमा? हजुर
अनि दुई वर्षसम्म त ठिकै 8-10वटा भएको थियो।
हजुर।
त्यहाँबाट पछि त 55वटा, 56 अनि 70, अहिले चाहिँ 80वटा भयो।
80वटा कुचो बनाउनु भएको।
हजुर,
अनि यो चाहिँ के अहिले नबिकेर घरमा राख्नु भएको हो कि बेच्दै हुनुहुन्छ, कस्तो छ बजार चाहिँ?
अहिले अब बजारमा लगिँदैन, बजारमा लगे सस्तोमा बिग्रिनुपर्छ।
हजुर
अनि अब घरमा बेच्दा चाहिँ हामीले अब भित्र कुनै काठहरू फेडीहरू त्यो काठको कुचोकै डाँठ पनि राखिन्छ क्या बजारमा।
कमजोर हुन्छ त्यसो भए त्यो कुचो होइन?
हामी त्यस्तो राखिन्न।
हजुर।
यो चाहिँ बाला मात्रै र अनि थोरै फुस्किन्छ भन्नको लागि हामीले सानो फेडी राख्छौँ।
ए ठेडी राखेर यो चाहिँ मजबुत, यसरी बनाएको कुचो चाहिँ खुस्किँदैन।
हजुर,
जस्तै एउटा कुचोले यो हिसाबले बनाएको एउटा कुचोले जतन गरेर चलाउँदा कति समय टिक्ला?
मैले बनाएको कुचो चाहिँ दुईवटा भयो भने वर्ष दिन ठ्याक्कै चल्छ।
ठ्याक्कै पुग्छ।
हजुर,
भनेपछि अहिले चाहिँ के हजुरले यो बिक्री नभएर यसरी बाँधेर मुठो बनाएर राख्नुपर्ने बाध्यता हो कि के हो अहिले?
अहिले गाउँ गाउँमा चाहिँ बिक्री भइरहन्छ, अहिले हल्का लैजान्छ, अहिले बजारमा लगाएको छैन, बिक्री भएको छैन।
भनेपछि यस्तो खालको यो उत्पादन जुन तपाईँहरू आमाहरूले गर्नुभएको छ यहाँ होइन, एउटा बुढी गण्डकीको किनारमा बसिरहनु भएको छ, यो कम्तीमा यसको बजार हुने अथवा यसले पालिका अथवा वडाले यो कुरालाई चाहिँ वडालाई पनि त चाहिन्छ, वडा कार्यालयलाई होइन, पालिकामा विभिन्न सरकारी कार्यालयहरू छन्, त्यहाँ पनि कुचो चाहिन्छ है, उहाँहरूले खरिद गरिदिँदा हुन्थ्यो होला नि, के लाग्छ, के भन्नुहुन्छ वडा अध्यक्ष पालिकाहरूलाई?
हजुर, खै अहिलेसम्म वडा अध्यक्ष पालिकाहरू भाटामा त कुरो पनि पुगेको छैन।
हजुर
अनि अब वर्ष दिनसम्म चाहिँ एउटा दुइटा गर्दा गर्दै पोहोर परार चाहिँ बिक्री भइरहेको थियो, अहिले चाहिँ अलि घटेको छैन।
हजुर। अहिले हजुरकोमा कति स्टोक छ, कतिवटा छन् कुचा यस्ता?
अहिले मैले बाँध्नलाई चाहिँ 80वटा बाँधे हो, अहिले बाँध्न बाँकी त छैन।
हजुर। अनि अरू बाँड्न बाँकी
यसमा चाहिँ 32वटा छ, अर्को मुठा चाहिँ चलाएको छ, माथि नै छ।
माथि नै छ है।
हजुर,
भनेपछि पालिकाले किनिदिने हो भने तपाईँ दिन तयार हुनुहुन्छ है त यो?
अब किन्ने भएपछि दिन त परिहाल्यो नि, घरमा राखेर त के फाइदा भयो र।
अनि अब यदि बिक्री भयो भने चाहिँ के गर्ने त, यसलाई बजारसम्म अलि ठुलो बजारसम्म लाने योजना छ कि के छ?
है, अब घटेन भने।
भनेपछि अहिले त उही तपाईँले उत्पादन गर्नुभयो, मेहनत यत्रो गर्नुभयो, बिक्री भएको छैन है।
हजुर,
भनेपछि अहिले चाहिँ त्यहाँ के छ, अहिले अम्रिसो छैन होला, त्यहाँ के अरू नै खेती छ होला होइन, कि छ बारीमा?
अहिले अम्रिसै छ।
अम्रिसै छ, सिजन चाहिँ होइन होइन अहिले?
अब अहिले मैले माघको अन्तिमबाट फागुन भोलि र चैतको पहिलो हप्तासम्म काट्छु।
हजुर हजुर।
अनि त्यहाँबाट अहिले चाहिँ पलाएको छ, जम्मै हरियाली छ।
ए भनेपछि अम्रिसोको उत्पादन चाहिँ अब कन्टिन्यू गरेर नबिके पनि उत्पादन चाहिँ गरिरहने होइन त?
हजुर हजुर, यो वर्ष दुई वर्ष राख्दा पनि केही हुन्न।
अँ त्यो पनि हो। अनि यो बाहेक अरू के गर्नु, यसो बाख्रा पाठा पनि पालेको देख्दैछु म, अलिअलि छन्?
बाख्रा छ, 5वटा खसी छ, 5वटा पाठापाठी गरेर 5वटा छ, 3टा माउ छ।
ए हजुर। ए भनेपछि यी बाख्राहरू बेच्न त समस्या छैन होला।
छैन, यिनीहरू त बिक्छ।
ए हुन्छ, धन्यवाद छ।
हस्, नमस्कार।
नमस्कार सर।
जस्तो नि हामीले के पायौँ भने हजुरको यो विद्यालय भ्रमण गर्न आउँदाखेरि यो चाहिँ ज्वालामुखी वार्ड नम्बर 1 को यो माझी र कुमाल बस्तीमा हामी आएछौँ होइन।
हजुर,
यो उहाँहरूले चाहिँ आफ्नै मेहनतले यसरी यो कुचो उत्पादन, अम्रिसोबाट कुचो उत्पादन गर्नुभएको छ, बिक्री भएर छ, घरमै थन्किएर छ। हजुरलाई यहाँको प्रभाव पनि हुन्छ विद्यालयको। हजुरको बुझाइमा यो बिक्री नहुनुको कारण के होला, यहाँको अलिकति थोरै ब्रिफ गरिदिनु न।
हस् सरलाई धन्यवाद। मलाई के लाग्छ भने जुन हाम्रो बुढीगण्डकी विद्यालयको हाम्रो सेवा क्षेत्रभित्र हाम्रो सन्तमाया माझी दिदीले चाहिँ कुच्चो बनाउनु हुँदो रहेछ। मैले जब यो विद्यालयको सेवा क्षेत्रमा काम गर्ने अवसर पाइसकेपछि मैले यसरी नै गाउँघर घुम्ने क्रममा चाहिँ हाम्रो दिदीले चाहिँ यसरी कुचो बनाएको मैले भेटेँ र उहाँ दिदीले हाम्रो विद्यालयमा पनि हामीलाई वर्षमा 3वटा कुचो पठाइदिनुहुन्छ। उहाँले हामीलाई मैले बनाएको हो, तिम्रो स्कुलमा बढाल्नुपर्छ, लिएर जानु भन्नुहुन्छ। अनि उहाँले लगिदिनुहुन्छ। अनि त्यो कुचो र बजारको कुचोमा मैले धेरै भिन्नता पाएँ सर। कसरी भन्दा बजारको कुचो चाहिँ बढालिरहँदाखेरि फुत्त फुत्त झर्ने निस्किने हुँदो रहेछ। अनि जब दिदीले छोडिदिनु भएको कुचो लगेपछि चाहिँ हामीलाई दुईवटा कुचो भयो भने हाम्रो एउटा क्लासलाई चाहिँ इनफ एक वर्षसम्म पुग्ने रहेछ। अनि मैले एक दिन चाहिँ दिदीसँग आएर, दिदी तपाईँले कुचो कतिवटा बनाउनुहुन्छ भन्दाखेरि बन्छ 100 पिस जति बन्छ भन्नुभयो। अनि कहाँ छ दिदी यत्रो अम्रिसो भन्दाखेरि दिदीले के भन्नुभयो भने मैले यस्तै आफ्नो बारीको डिलहरूमा रोपेको छु भन्नुभयो। अनि मैले कसरी कति टाइम लाग्छ दिदी यो कुचो बनाउन भने लाग्छ, यसलाई बाँध्नुपर्छ, यो डोरी किन्नुपर्छ भने। अनि तपाईँले त अनि मैले दिदीले बनाउँदाखेरिसम्म पनि यो कुचोहरू हेरिरहेँ सर बाँधेर होइन। बाँध्दाखेरि हेरिरहँदाखेरि मलाई के लाग्छ भने यस्तो गाउँमा यस्तो आमाहरूले उत्पादन गरेको स्रोत र साधनलाई चाहिँ हाम्रो वडा अध्यक्षबाट, गाउँपालिकाको प्रमुखबाट यस्तो छ है, हाम्रो समूहमा पनि यस्तो छ, यो आमाहरूले निर्माण गरेको हो, यसलाई चाहिँ हाम्रै गाउँपालिकाभित्र उसलाई उ गरिदिउँ, बिक्री गरिदिउँ भने आमाहरूको पनि मनसायमा अलिकता ओहो मेरो सामान बिक्री हुँदो रहेछ भन्ने मोटिभेसन हुन्थ्यो भन्ने चाहिँ मेरो अपेक्षा छ। र मैले दिदीलाई चाहिँ के भनेको थिएँ भने म एकचोटि बजारमा बुझिदिन्छु दिदी, अनि तपाईँको म पठाइदिउँला भन्दाखेरि मैले बजारमा बुझ्दाखेरि बजारको साउजीले चाहिँ के भन्नु हामी 100 रुपियाँमा चाहिँ राखिदिन्छौँ भन्नुभयो। अनि मैले हाम्रो दिदीसँग आएर कुरा गरेँ, 100 रुपियाँमा पठाउने हो त दिदी भन्दाखेरि दिदीले या 100 रुपियाँमा त मेरो कस्ट नै उठ्दैन, मेरो कति दुःख परेको छ, कति राम्रो छ, मेरो एक वर्षमा 120मा त घरबाटै जान्छ, म दिन्न भन्नुभयो। अनि त्यही भएर हाम्रो दिदीले मुठा बनाएर राख्नुभएको रहेछ। अब यसमा चाहिँ म के भन्न चाहन्छु भने यो भिडियो हेर्ने हुने सबैलाई चाहिँ हजुरहरूलाई हाम्रो ज्वालामुखी गाउँपालिकाभित्र कुचो चाहिएको छ भने कृपया म यसै विद्यालयमा म एउटा कार्यरत म प्र भएको नाता र म यो आमा समूहबाटको तर्फबाट पनि मैले बोलिदिँदाखेरि हाम्रो सन्तमाया दिदीको कुचोलाई चाहिँ उहाँहरूले पठाइदिनु भन्नुभयो भने चाहिँ मैले चाहिँ यो कुचो चाहिँ म पठाइदिन, कुन ठाउँमा भन्नुहुन्छ त्यो लोकेसन बताइदिनु भयो भने चाहिँ यो कुचो चाहिँ म पठाइदिन सक्छु भन्ने चाहिँ अपेक्षासहित मेरो दुई शब्द चाहिँ राखेको अवस्था छ।